राज्य सत्तामा जसको पहुँच पुग्छ, जसको भाषामा पढाइ हुन्छ, आफ्नै भाषा पढ्ने मान्छे त्यही बढी टाटो बाटो हुन्छ र त्यही मान्छे सत्तामा पुग्छ, प्रशासन चलाउने ठाउँमा पुग्छ, नियम कानुन बनाउने ठाउँमा पुग्छ, अनि उसले चाहिँ आफ्नो आर्थिक हैसियत पनि माथि लिएर जान्छ। सामान्य नियम हो नि। त्यसैले हिजो चाहिँ एउटा नेपाली भाषिक समुदायले नेपाल राज्य चलाएको हुनाले राज्य सत्तामा उनीहरूको बढी पहुँच भयो र जसको राज्य सत्तामा पहुँच हो आर्थिक रूपमा पनि ऊ पनि समृद्ध भएर चाहिँ जान्छ। त्यही कारणले गर्दा यस हिसाबले चाहिँ यो विकास र समृद्धिसँग सङ्घीयताको मुद्दा गम्भीर ढङ्गले चाहिँ उठेको छ। जबसम्म हामीले चाहिँ यो चाहिँ विभिन्न जातिहरूको ऐतिहासिक खातहरू मिलेको ठाउँलाई आधार बनाएर हामीले चाहिँ प्रदेशहरू बनाउँदैनौँ र त्यो ठाउँमा उनीहरूलाई आफ्नो शासन आफै चलाउने, आफ्नै नियम कानुन बनाउने, आफ्नै भाषामा चाहिँ पढाइ गर्ने र आफ्नै भाषामा चाहिँ सञ्चार गर्ने अधिकार जबसम्म दिँदैनौँ त्यति बेलासम्म देशको विकास हुँदैन।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
र दलितहरूको 45% गरिब छ र यहाँ जुन विभिन्न जनजातिहरू छन्, तामाङहरू छन्, अरू थारूहरू छ, तिनीहरूको 35%, 40%, 32% सम्म चाहिँ गरिबी छ। त्यसैले पनि नेपालमा यो विकास पनि जातीय आधारमा असर परेको छ भन्ने तथ्याङ्कले देखाउँछ। यो कसरी भयो भने यो चाहिँ कुनै जाति सानो ठुलो भएर भएको होइन। राज्य सत्तामा जसको पहुँच पुग्छ, जसको भाषामा पढाइ हुन्छ, आफ्नै भाषा पढ्ने मान्छे त्यही बढी टाटो बाटो हुन्छ र त्यही मान्छे सत्तामा पुग्छ, प्रशासन चलाउने ठाउँमा पुग्छ, नियम कानुन बनाउने ठाउँमा पुग्छ, अनि उसले चाहिँ आफ्नो आर्थिक हैसियत पनि माथि लिएर जान्छ। सामान्य नियम हो नि। त्यसैले हिजो चाहिँ एउटा नेपाली भाषिक समुदायले नेपाल राज्य चलाएको हुनाले राज्य सत्तामा उनीहरूको बढी पहुँच भयो र जसको राज्य सत्तामा पहुँच हो आर्थिक रूपमा पनि ऊ पनि समृद्ध भएर चाहिँ जान्छ। त्यही कारणले गर्दा यस हिसाबले चाहिँ यो विकास र समृद्धिसँग सङ्घीयताको मुद्दा गम्भीर ढङ्गले चाहिँ उठेको छ। जबसम्म हामीले चाहिँ यो चाहिँ विभिन्न जातिहरूको ऐतिहासिक खातहरू मिलेको ठाउँलाई आधार बनाएर हामीले चाहिँ प्रदेशहरू बनाउँदैनौँ र त्यो ठाउँमा उनीहरूलाई आफ्नो शासन आफै चलाउने, आफ्नै नियम कानुन बनाउने, आफ्नै भाषामा चाहिँ पढाइ गर्ने र आफ्नै भाषामा चाहिँ सञ्चार गर्ने अधिकार जबसम्म दिँदैनौँ त्यति बेलासम्म देशको विकास हुँदैन। त्यसैले म योजनाको एउटा विद्यार्थी हुनुको नाताले पनि, विकासको विद्यार्थी हुनुको नाताले पनि नेपालको छिटो विकास गर्ने हो भने हामीले चाहिँ यो नेपालको जुन विविध जातीय भाषिक समुदाय छन् तिनको क्लस्टर मिल्ने गरी हामीले चाहिँ राज्यको पुनर्रचना गर्नुपर्छ, अधिकार उनीहरूले दिनुपर्छ, त्यसपछि देशको विकास हुन्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। यसलाई यही ढङ्गले बुझिन म आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा, विकास र समृद्धिको निम्ति नभई नहुने चाहिँ हामीले गरेको जुन शासकीय स्वरूप छ त्यो त्रुटिपूर्ण छ। यो खच्चड प्रकारको चाहिँ जुन संसदीय व्यवस्था हामीले अप्नाएका छौँ त्यसले गर्दाखेरि यो देशमा दिगो शान्ति पनि हुँदैन। र निर्वाचन आयुक्तले पनि भनेर जानुभयो, जुन अहिलेको चुनाव एकदमै खर्चिलो जुन चुनाव प्रक्रिया छ, पहिलो हुने निर्वाचित हुने जुन हाम्रो प्रणाली छ र थोरै 10-15% ल्याएर मात्रै पनि मान्छेले जित्ने जुन परिपाटी छ यसलाई बदलेर हामीले कार्यपालिका र व्यवस्थापिकालाई अलग गरौँ। व्यवस्थापिका जसले ऐन कानुन बनाउँछ त्यसलाई पूर्ण समानुपातिक बनाइदिउँ ताकि महिला, दलित, जनजाति, मधेसी, थारू सबैको चाहिँ त्यसमा प्रतिनिधित्व हुन्छ, ऐन कानुन बनाउँछन्। र जो कार्यकारी हो त्यसलाई प्रत्यक्ष निर्वाचित बनाइदिउँ, प्रदेशको पनि, सङ्घको पनि, प्रदेशको पनि, स्थानीय तहको त प्रत्यक्ष छँदैछ। त्यसो गरियो भने प्रत्यक्ष निर्वाचित कार्यकारीले चाहिँ ठिक ढङ्गले चाहिँ निश्चित अवधिसम्म चाहिँ कार्यकारी कामहरू गर्न पाउँछ। मन्त्रीहरू बन्दाखेरि चाहिँ सांसद बन्नु पर्दैन, बाहिरबाट विज्ञ लिएर मन्त्री बनाउन सक्छ, त्यसले सुशासन गर्छ र नियम कानुन बनाउँदा सबैको चाहिँ प्रतिनिधित्व हुने गरी पूर्ण समानुपातिक संसद र विधायिका हुन्छ। हो, यो प्रणालीमा हामी जानुपर्छ। त्यसो भयो भने खर्च पनि अहिलेको जस्तो बढी खर्च गर्नु पर्दैन र सस्तो चाहिँ निर्वाचन हुन्छ र देशमा चाहिँ सबैको प्रतिनिधित्व पनि हुन्छ र चाहिँ स्थायित्व पनि आउँछ। त्यसैले यो शासकीय स्वरूपमा पनि हामीले परिवर्तन गर्नै पर्छ भन्ने हाम्रो चाहिँ दोस्रो मुद्दा हो। तेस्रो मुद्दा भनेको चाहिँ नागरिकताको मुद्दा हो। त्यति बेला पनि हामीले धेरै प्रयत्न गऱ्यौँ, अहिले पनि तपाईँले हेर्नुभयो संसारमा हामीले राम्रै कुराहरू लेख्दा लेख्दै पनि महिलाहरूलाई, छोरा र छोरीलाई चाहिँ हामीले नागरिकता दिने कुरामा प्रष्ट विभेद हामीले चाहिँ गरेका छौँ। र यो जुन हाम्रो संविधानको जुन धारा 11 छ त्यसको चाहिँ प्रावधान तपाईँले केलाएर हेर्नुभयो भने छोरीको दम्पतिलाई चाहिँ हामीले चाहिँ नागरिकताको खोरी त्यहाँ गरेका छैन, ऐन बनाउने भनेर छोडेका।
छौँ, तर छोराको दम्पतिलाई चाहिँ हामीले तुरुन्तै नागरिकता दिने व्यवस्था हिजो गऱ्यौँ, तर अहिले चाहिँ ऐन बनाएर दिने भनेका छौँ। त्यहाँ पनि विवाद छ। त्यसले हाम्रो स्पष्ट धारणा के हो भने अहिलेको युगमा महिला र पुरुष भनेर विभेद गर्न पाइँदैन, छोरा र छोरी विभेद गर्नु हुँदैन, एउटै मान्यता राख्नुपर्छ। कि त दुवैलाई तत्कालै दिने भने पनि दिउँ, कुनै आकाश खस्दैन। आखिर हाम्रो छोराछोरी आफै देशभित्र राख्न सकिराखेका छैन, सबै विदेशतिर गइसक्यो, देश पुरै खाली हुन थालिसक्यो भने विदेशीले आएर ज्वाइँहरू आएर यो देश जम्मै भरिन्छ, बुहारीले आएर जम्मै खाइदिन्छन् भनेर डराउनु परेका। जब छोराछोरी त आफ्नो देशमा बसिरहेका छैनन् भने ज्वाइँ र बुहारी चाहिँ किन डराउनु पर्यो? त्यसो भएको हुनाले यस प्रकारका चाहिँ तर्क कुतर्क गरेर नागरिकतामा चाहिँ हामीले यस्तो विभेद गर्नु हुँदैन र यसलाई चाहिँ एउटै छोरा र छोरीले एउटै मान्यता हुने गरी संविधान बनाउनु पर्छ भन्ने हाम्रो अर्को मान्यता हो। अर्को न्यायपालिकाको अवस्था जुन भनिसक्नु, यो न्यायपालिका जुन पुरानै ढङ्गको न्यायपालिका छ त्यसले ठिक ढङ्गले न्याय सम्पादन गर्दैन। त्यसैले यसलाई पनि समावेशी लगायतको जुन अहिलेको लोकतन्त्रको पछिल्लो मान्यता हो त्यस आधारमा पुनर्संरचना गरौँ र संवैधानिक अदालत अलग रूपमा हुनुपर्छ ताकि यस्ता मुद्दा ठिक ढङ्गले गर्न सक्छ भन्ने हाम्रो अर्को मुद्दा हो। र तेस्रो सँगै अर्को महत्त्वपूर्ण मुद्दा जुन भ्रष्टाचारको कुरा छ, धेरै तपाईँहरूले पनि उठाउनुहुन्छ र भ्रष्टाचारका बारेमा मान्छेले भन्दा असल मान्छे चाहियो, राम्रो मान्छे चाहियो, ठिक मान्छे नभएको हुनाले चाहिँ यो भ्रष्टाचार भयो भन्ने कुरो गरिन्छ। मान्छे राम्रो भएर मात्रै भ्रष्टाचार रोक्ने होइन, मान्छे आकाशबाट त खस्दैन, प्रणालीले भ्रष्टाचार रोक्ने हो। त्यसको निम्ति हामीले पहिले त निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो। दोस्रो कुरा चाहिँ भ्रष्टाचार गर्दा जो तलको चाहिँ मान्छेलाई कारवाही गरेको हुँदैन, जो नीति निर्माण गर्ने मुख्य ठाउँमा मान्छेहरू छन् त्यहाँबाट अर्बौँ खर्बौँको भ्रष्टाचार भइरहेछ, त्यहाँ हामी रोक्दैनौँ। तल चाहिँ हजार सय रुपियाँ भ्रष्टाचार गर्नेलाई चाहिँ अहिलेको हाम्रो भ्रष्टाचार जो अख्तियार दुरुपयोगले कारवाही गर्छ त्यसले भ्रष्टाचार रोकिँदैन। त्यसैले यो देशका प्रधानमन्त्रीदेखि लिएर नीति निर्माणका महत्त्वपूर्ण ठाउँ भएका सबै मान्छेलाई कारवाही गर्न सक्ने जनताप्रति उत्तरदायी हुने एउटा लोकपालको व्यवस्था गरियो भने भ्रष्टाचार रोक्न सकिन्छ, नत्र भ्रष्टाचार रोक्न सकिँदैन। त्यसर्थ त्यो पनि सुधार गर्नु। यस्ता यस्ता विषयमा हामीले यो संविधानमा सुधार गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। त्यसैले साथीहरू, अब समयले पनि हामीले बिदा दिँदैछ, हल पनि हामी छिटो छोड्नु छ। म तपाईँलाई के आग्रह गर्न चाहन्छु, यिनै विषयहरूलाई केन्द्रमा राखेर समाजवादी पार्टीले संविधान संशोधनको मुद्दालाई मुख्य मुद्दा बनाएर जाँदैछ। अब यो कसरी प्राप्त हुन्छ र तिमीहरू आफै सरकारमा छौ भन्ने जहाँसम्म प्रश्न छ, म तपाईँलाई के भन्न चाहन्छु भने हामी सरकारमा संविधान संशोधन गराउनको निम्ति हामी सरकारमा भएको, हामी चाहिँ यहाँ चाहिँ भागभन्डा गरेर खानको निम्ति हामी सरकारमा हामी छैनौँ। त्यसैले चाहिँ यसमा हामी बिल्कुल हामी प्रश्न छौँ र हामी अहिले पार्टी भर्खर समायोजन गर्दै भएको हुनाले हामीले केही समय लागेको मात्रै हो। समायोजनको प्रक्रिया पुरा गरिसकेपछि हामीले यो सरकारसँग गम्भीर ढङ्गले कुराकानी गरेर या त संविधान संशोधन गर, होइन भने हामीले चाहिँ जनताको बिचमा गएर आन्दोलनको आँधी बेहेरी ल्याएर संविधान संशोधन गरिछाड्छौँ र अर्को निर्वाचनमा हामीले चाहिँ सत्ता लिएर चलाइछाड्छौँ भन्ने ढङ्गले चाहिँ हामी जान्छौँ र हामीले त्यत्तिकै चाहिँ सत्ता मात्रै मात्रै हामी टाँसिनेवाला छैनौँ। र म अन्त्यमा साथीहरूलाई, महिलालाई, दलितलाई, जनजातिलाई, साथीहरूलाई विषयमा आग्रह गर्छु, नलडिकन, सङ्घर्ष नगरिकन अधिकार पाइँदैन। हो, हामी शान्तिपूर्ण ढङ्गले जान चाहन्छौँ, यो हाम्रो चाहना हो। तर जुन सत्ताधारीहरू हुन्छन् उनीहरूले जुन ढङ्गले दमन गर्छन्, जनताको आवाज सुन्दैन, त्यस्तो बेलामा चाहिँ शान्तिपूर्ण ढङ्गले हजारौँ लाखौँ जनताको बलको चाहिँ प्रदर्शन गरेर नझुक्काएसम्म संविधान संशोधन त्यति सहज ढङ्गले नहुने खतरा छ। त्यसैले आगामी दिनमा आफ्नो अधिकारको निम्ति लड्न तपाईँहरू सबै साथ रहनुहोस्। समाजवादी पार्टी अग्रपंक्तिमा रहन्छ। हामी यो देशलाई काङ्ग्रेस र कम्युनिस्टको जुन कुशासन छ, हिजोको चाहिँ स्थापित जुन ब्रान्ड इतिहासको चाहिँ ब्याज खाएर जनतालाई यिनीहरूले ठग्दैछन्, त्यसको विकल्प समाजवादी पार्टी हुन्छ र आगामी निर्वाचनसम्म हामी देशको चाहिँ प्रथम शक्ति बनेर देशको नेतृत्व गर्छौँ। यो हाम्रो अठोट छ। यही विश्वासका साथ तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। लोकसेवा आयोगको जुन विज्ञापन देख्नुभयो, झट्टै एकापट्टि हेर्दा हाम्रो बाध्यता थियो भन्छ लोकसेवा आयोगले, तर चाहिँ सिधै त्यो संविधानको मर्म विपरीत गएर जुन आदिवासी जनजाति, मधेसी, थारू, महिला, दलितहरूका जुन आफूले चाहिँ आरक्षित जुन सिटहरू थियो 45% भनेर कानुनमा लेखिएको थियो, त्यसलाई खोसेर 1800वटा चाहिँ जुन लोकसेवाले पदपूर्ति गर्ने पदहरू हुन् त्यो अहिले नै गुमेको अवस्था छ भने आगामी दिनमा यस्तै शब्दहरूमा खेलेर यो भएका उपलब्धि पनि गुम्ने खतरा छ। यो एउटा पाटो, यो सकारात्मक पाटो पनि ठिक ढङ्गले लागू नहुने, ठिक ढङ्गले कानुन नबन्ने र सत्ताधारीहरूले चाहिँ यसलाई चाहिँ फेरि बिस्तारै घुमाएर खोज्ने खतरा एकापट्टि छ। त्यो एउटा पाटो हो। तर यहाँ मुख्य पाटो हामीले संविधान संशोधन गरेर सच्याउनै पर्ने पाटो, यो संविधानमा छुटेको पाटोको विषयमा आज हामी बढी चर्चा गर्दैछौँ।
त्यसैले यसमा पनि म संक्षिप्तमा के तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, केही महत्त्वपूर्ण पाटाहरू हामीले चाहँदा चाहँदै पनि छुट्न पुगेका छन् र त्यो पुरा नभएसम्म यो संविधान पूर्ण हुँदैन र सबैलाई स्वीकार्य हुँदैन। र त्यसमा पहिलो विषय भनेको यहाँ साथीहरूले पनि चर्चा गरिसक्नुभयो, जुन हामी नेपालको जातीय क्षेत्रीय भाषिक विविधता सांस्कृतिक विविधतालाई सम्बोधन गर्नको निम्ति हामी जुन सङ्घीयतामा गयौँ, नेपाल 250 वर्षदेखि जुन यो नेपाल राज्य बन्यो, वर्तमान नेपाल राज्य बन्यो, त्यसको स्वरूप एकात्मक थियो र यसले चाहिँ विभिन्न जाति भाषा समुदायको चाहिँ अधिकार ठिक ढङ्गले चाहिँ प्रत्यायोजन गर्दैन थियो। त्यसो भएर हामीले चाहिँ सङ्घीयतामा जाने जुन निर्णय हामीले गऱ्यौँ, तर त्यो जुन सङ्घीय ढाँचा बन्न पुग्यो यो त्रुटिपूर्ण रह्यो भन्ने हाम्रो मुख्य भनाइ। किनभनेदेखि यहाँ पूर्ववक्ता साथीहरूले र संविधान यो राज्य पुनर्स्थापना आयोगका अध्यक्षले पनि भनेर जानुभयो, त्यति बेला जहिलेसुकै पनि सङ्घीयतामा जाने भनेको एउटा साथीहरूलाई बिल्कुल ध्यान जाओस्, सङ्घीयतामा जाने भनेको एउटा प्रशासनिक विभाजनको निम्ति मात्रै होइन। देश धेरै ठुलो भयो, चलाउन गाह्रो भयो, त्यसैले साना साना टुक्रा पारेर चाहिँ इकाइ बनाएर चलाउन त भनेर जुन प्रशासनिक विभाजन गरिन्छ त्यसलाई सङ्घीयता भनिँदैन। किन नेपालमा पनि यो पञ्चायती व्यवस्थामा पनि यो बहुदलीय कालमा पनि सङ्घीयता नबनिकन त्यहाँ 75 जिल्ला गाउँ पञ्चायत गाउँपालिका गाविस भन्ने थिए, 14 अञ्चलहरू भन्ने थिए, ती प्रशासनिक विभाजन थिए। तिनीहरूले त्यहाँ त्यो ठाउँमा बस्ने जुन विभिन्न जातिहरू हुन् तिनीहरूको भाषा संस्कृति ऐतिहासिक पहिचान र तिनीहरूको जुन भाषिक लगायतका अन्य जुन स्वायत्त शासनको जुन अधिकार हो त्यसको प्रत्याभूति गर्दैन। त्यसैले त्यो प्रशासनिक विभाजन थियो, सङ्घीयता थिएन। चीन 1.5 अर्ब जनसङ्ख्या भएको ठुलो एउटा मुलुक हो, तर त्यो सङ्घीय राज्य होइन। भले त्यो तिब्बत लगायतका छेउछाउका ठाउँहरूमा चाहिँ त्यहाँ चाहिँ स्वायत्त त्यहाँ प्रदान गरिएको छ, तर राज्यको स्वरूप एउटा हान जातिको नै 90% भन्दा बढी बाहुल्य भएको हुनाले त्यो एकात्मक राज्य हो। तर बेल्जियम, स्विजरल्यान्ड जस्ता जुन साना साना देशहरू छन् त्यहाँ किन सङ्घीयता छ भने त्यहाँ विभिन्न भाषिक भले जातीयता एउटै हो, युरोपियनहरू जाति उनीहरू पनि आफूलाई ककेसियन जातिहरू भन्छन् र तिनीहरू एउटै जाति हो, तर तिनीहरूको भाषा जर्मनी, फ्रेन्च, स्विस आदि अलग अलग भाषा छन्। त्यसैले स्विजरल्यान्डमा त्यहाँ उनीहरू सङ्घीयतामा गएका छन्, बेल्जियममा त्यसरी गएको छ र सानसाना देशमा पनि गएका छन् र हाम्रै भारत छिमेकी भारतमा पनि त्यो ढङ्गले गएको छ, किनकि त्यहाँ जातीय रूपमा पनि भाषिक रूपमा पनि विविधता छ, त्यसैले उनीहरू सङ्घीयतामा गएका छन्। र हामी नेपालमा पनि सङ्घीयतामा जानु परेको कारण चाहिँ यो जातीय, भाषिक र सांस्कृतिक र क्षेत्रीय विविधताकै कारणले गर्दा हो। र त्यसै भएको हुनाले धेरै साथीहरूलाई, खास गरी पत्रकार साथीहरूलाई, हाम्रा बौद्धिक साथीहरूलाई मेरो आग्रह छ, सङ्घीयतामा जाउँ, किन पहिचान चाहियो भन्नु, पहिचानकै निम्ति सङ्घीयतामा जाने, पहिचान नभएको सङ्घीयता त प्रशासनिक विभाजन हो, त्यसलाई सङ्घीयतै भनिँदैन। त्यसैले पहिचान दिएपछि देशको पनि त बर्बाद हुन्छ भन्ने जुन एउटा भूत र हावा फैलाइँदैछ त्यो इतिहासले त्यो पुष्टि गर्दैन, तथ्यले त्यसलाई पुष्टि गर्दैन। त्यसैले हामीले जुन ढाँचा हामीले बनायौँ र त्यो चाहिँ ती हिजोकै पञ्चायती शैलीको जुन विकास क्षेत्र थियो त्यो जस्तो हुन पुग्यो, सही अर्थमा सङ्घीयता भएन भन्ने चाहिँ हाम्रो भनाइ। अब तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ, सही संवाद समितिको सभापति थिए, त्यहाँ तिमीहरूले के हेरेर बसेका थियौ, किन मानेको थियौ? हामीले मान्दा मानेनौँ, तर 7 प्रदेश कसरी हुन पुग्यो थोरै म तपाईँहरूलाई बताउँछु। जुन राज्य पुनर्स्थापना समिति र आयोग थियो त्यसको प्रतिवेदन भनेको पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा नेपालको चाहिँ जातीय क्षेत्रीय भाषिक जुन विविधता छ त्यसलाई सम्बोधन गर्दा अब सबैलाई गर्दा त 60भन्दा बढी हाम्रा जातीय भाषिक समुदाय छन्, भाषै भन्दा त 100भन्दा बढी छ, जातीय समुदाय पनि 60भन्दा बढी छ। त्यसले सबै जातीय भाषिक समुदायका अलग अलग प्रदेश गर्यो भने त्यो व्यवहारिक बन्दैन। त्यसै भएको हुनाले त्यसको रिपोर्ट के थियो भने जसको 1% भन्दा बढी र भाषा जनसङ्ख्या छ र उसको ऐतिहासिक थाल थलो र भूगोलको बनोट मिल्छ, हो त्यस्ता जाति र समुदायहरूलाई हामीले छुट्टै एउटा स्वायत्त प्रदेश दिनुपर्छ भन्ने त्यसको चाहिँ प्रतिवेदन थियो। यसलाई सबैले स्वीकार गरे। पहिलो संविधान सभाका त्यति बेलाको माओवादी, काङ्ग्रेस, एमाले, मधेसवादी लगायतका सबै रहेको त्यो कमिटीले त्यो स्वीकार गरेको र पछि समय यो राज्य पुनर्स्थापना आयोग बन्यो त्यसमा पनि सबै पार्टीका प्रतिनिधि बसेर र एउटा स्वतन्त्र व्यक्ति चाहिँ लाई चाहिँ हामीले चाहिँ अध्यक्ष बनाएर जुन आयोग बनायौँ त्यसले पनि त्यही शैली आधारित बनाएर सिफारिस चाहिँ गरेको थियो। त्यसो गर्दा नेपालमा त्यस्ता जाति र भाषिक समुदायहरू भनेको पूर्वको लिम्बू, त्यसपछिको चाहिँ राई अथवा खम्बु, तामाङ, नेवार, गुरुङ, मगर, पश्चिमका खस, पश्चिम तराईका चाहिँ थारू र पूर्वी तराईका चाहिँ मधेसी, यति जाति र भाषिक समुदायहरूको चाहिँ 1% भन्दा बढी भाषा जनसङ्ख्या छ। उनीहरूको आफ्नै भूगोल मिलेको ऐतिहासिक थाहा थलो छ। त्यसैले त्यसलाई मिलाएर चाहिँ प्रदेश बनाउनुपर्छ भन्ने नै मान्यता थियो, त्यो नै वैज्ञानिक मान्यता हो। तर पछि के भयो भने दोस्रो संविधान सभामा जब एमाले र काङ्ग्रेसको चाहिँ बहुमत हुन पुग्यो, त्यसपछि उनीहरूले मानेनन् र संविधान सभाको समितिले दिएको प्रतिवेदन, राज्य पुनर्रचना आयोगले दिएको प्रतिवेदनको विपरीत गएर बलजफ्ती पेलेर चाहिँ उनीहरूले चाहिँ 7 प्रदेश भन्ने कुरा अडान उनीहरूले लिए। र त्यति बेला हामीले 7 प्रदेश भनेर मान्यता हामीले मान्यौँ। लामो झन्डै एक वर्ष सङ्घर्ष चल्यो त्यसमा। त्यो एक वर्षपछि पनि जब यो बन्ने स्थिति आएन, फेरि संविधान सभाले विघटन गरेर यसलाई पुरानैतिर फर्काउन लाग्यो भने अशोकजीले भने जस्तै हामी त संविधान सभाको मित्रबाट आएका थियौँ, यो फेरि घुम्यो भनेदेखि त फेरि यही पनि प्राप्त नहुने हुन्छ, गणतन्त्र पनि जाने खतरा छ, सिद्धान्तकै रूपमा यो अपाङ्ग जुन सङ्घीयता छ त्यो पनि गुम्ने खतरा छ, धर्मनिरपेक्षता गुम्ने खतरा छ भनेर हामीले के भन्यौँ भने यो 10 प्रदेशको 10+1 जुन दलितहरूको निम्ति गैर बहुली प्रदेश थियो त्यो नमान्ने हो भने हामीले के भन्यो, संयुक्त प्रदेश बनाऊँ। त्यसो भने राई र लिम्बुनको एउटा प्रदेश बनाऊँ, नेवार र चाहिँ तामाङको एउटा प्रदेश बनाऊँ, गुरुङ र मगरको एउटा प्रदेश बनाऊँ, पश्चिमका खसहरूको चाहिँ एउटा प्रदेश बनाऊँ, पूर्व पश्चिम तराईमा चाहिँ थारू बाहुल्य एउटा प्रदेश बनाऊँ, पूर्वी तराईमा चाहिँ मधेसी बाहुल्य एउटा प्रदेश बनाऊँ। हो, यसो गर्दा कति हुन आउँथ्यो भन्दाखेरि 6 देखि 10 को बिचमा आउन सक्छ। संयुक्त प्रदेश बनाउँदाखेरि 6, 7, 8, 9 हुन सक्छ। कुनै प्रदेशलाई सिङ्गल एकल प्रदेश बनाउने, कुनैलाई चाहिँ संयुक्त प्रदेश बनाउने गर्दाखेरि 6 देखि 10 प्रदेशसँग हुन सक्छ। त्यसो गर्दा 7 प्रदेश बनाउने हो भने पनि हामीले के भन्यौँ भने संयुक्त प्रदेश बनाउनु न त भनेर त्यसमा हामीले चाहिँ तत्काल चाहिँ सम्झौता गरेको। तर पछि भइदियो कि त्यही 7 प्रदेशलाई पनि उनीहरूले चाहिँ यो आधारलाई मेटाएर जुन सीमाङ्कन जुन गरियो, सीमाङ्कन गर्ने बेला जम्मै 7 पारेर चाहिँ 7 प्रदेश बनाइदिए र त्यो भत्ताभुङ्ग भयो। खालि यो जुन 2 नम्बर प्रदेश छ त्यो र 6 नम्बर प्रदेशमा मोटामोटी त्यो मिलेको छ। अरू प्रदेशको चाहिँ उही हिजोको जुन पञ्चायतको बेलाको जुन विकास क्षेत्र थियो त्यही विकास क्षेत्र जस्तै मिल्यो तपाईँले चाहिँ त्यहाँ मिलाएर चाहिँ हेर्नुहोस् त, त्यहाँ ओभरल्याप गरेर तपाईँ हेर्नुभयो भने प्रष्टै तपाईँले त्यो देख्नुहुन्छ। त्यस कारणले अहिले सङ्घीयतामा भएको त्रुटि त्यहाँ हो र संहिताले अहिले कार्य गर्न नसकेको जुन न हाँस न कौवाको चाल जस्तो भएर चाहिँ यो चाहिँ अल्पत्र पर्नुको कारण चाहिँ त्यो थियो। त्यसले अहिले हामीले भनेको यसलाई सच्याउँ, र जुन राज्य पुनर्गठन समितिले आएको त्यो प्रतिवेदन थियो र जुन वैज्ञानिक आधारमा पहिचान र सामर्थ्य, हामीले पहिचान भनेर खालि जातीय भाषिक मात्रै पहिचान भनेको छैन, जातीय भाषिक सांस्कृतिक ऐतिहासिक भौगोलिक पहिचान भनेको छ र सामर्थ्यको हकमा चाहिँ आर्थिक सामर्थ्य, अब अन्य चाहिँ पूर्वाधारका सामर्थ्य लगायतका सामर्थ्य भने त्यसलाई मिलाएर प्रदेश बनाऊ। त्यसो गर्दाखेरि र हुन सबभन्दा राम्रो 10 प्रदेशै हो, होइन त्यो नै होइन, त्यसलाई तल झार्ने संयुक्त प्रदेश बनाउने हो भने पनि जुन जाति र भाषाको चाहिँ आफ्नो क्षेत्र मिल्छ त्यो क्षेत्र मिलाएर चाहिँ यसको पुनर्सीमाङ्कन गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ। त्यसैले यो विषयलाई सबै साथीहरूले गम्भीरतापूर्वक बुझ्ने चाहिँ आग्रह छ र पहिचान भने देश टुक्रिन्छ भन्ने जुन बुझाइ छ गलत हो। र भारतमै तपाईँले गएर हेर्नुभयो भने तामिलहरू बस्ने प्रदेशको नाम तामिलनाडु छ, बङ्गालीहरू बस्नेको नाम बङ्गाल छ, पन्जाबीहरू बस्ने पन्जाब भन्ने प्रदेश छ, नागाहरू बस्ने नामको नागाल्यान्ड छ, मिजो बस्नेको चाहिँ मिजोरम छ, अनि त्यो टुक्रिया छ भारत। अमेरिकामा पनि एरिजोना लगायत अलाबामा लगायत जुन राज्य तपाईँले सुन्नुभएको छ, 52 राज्यमध्ये 26वटा राज्य चाहिँ त्यहाँका जुन आदिवासी जनजातिहरू थिए तिनको भाषाको नाउँमा, तिनको पहिचानको आधारमा त बनाइएको हो। यो यथार्थ हो। अनि हामी कहाँ चाहिँ यहाँ तमुवान भन्यो भने अथवा चाहिँ यहाँ चाहिँ नेवा भन्यो भने, खम्बुवान लिम्बुवान भन्यो भने त्यो टुक्रिन्छ भन्ने चाहिँ जुन हौवा टिकाइएको छ, यो गलत कुरा हो। फेरि यसलाई तपाईँ हामीले राम्रोसँग बुझेर बुझाउनु पर्छ र त्यतापट्टि हामी जानुपर्छ। किन जानुपर्छ प्रश्न लाग्ला तपाईँहरूलाई, नभए के बिग्रिन्छ भन्नुहुन्छ भने, के बिग्रिन्छ भने विकास र समृद्धि हाम्रो चाहना हो। सुशासन, विकास र समृद्धि यति बेलाको मुख्य एजेन्डा हो। तपाईँ सबै हामी सबैले खोजेको चाहिँ यो देशबाट गरिबी बेरोजगारीको अन्त्य होस्, देश समृद्ध होस् भन्ने चाहेको। तर अहिलेको चाहिँ यो विकासको, म विकास योजनाको विद्यार्थी पनि हो र यहाँका सबै गाउँ स्तरसम्मको तथ्याङ्क केलाएर हेर्दा के देखिन्छ भने नेपालमा सबभन्दा अविकसित भएका ठाउँहरू भनेका जहाँ दलितहरू बस्छन्, जहाँ जनजातिहरूका खास खास तबकाहरू बस्छन्, त्यो सबभन्दा अविकसित छ। खास गरी नेपालको जुन गरिबीको चाहिँ मापन तपाईँले हेर्नुभयो भने 25%को चाहिँ मैले।